भनिन्छ दुःख नराम्रो हुन्छ, दुःखले रुवाएर जान्छ, तर मलाई दुःख मनपर्छ, किनभने दुःखले जीवन जिउने नयाँ कुनै तरिका सिकाएर जान्छ। ज्ञान। जीवन जिउने क्रममा कयौँ भोगाइहरू भोगियो, जीवन जिउने क्रममा कयौँ भोगाइहरू भोगियो। या त हरेक मानिसले आफआफ्नै तरिकाको आफआफ्नै प्रकारको दुःखहरू झेलिरहेको हुन्छ जीवनमा, र दुःखलाई कसले कुन आधारमा लिन्छ र दुःखलाई कसले के आधारमा परिभाषित गर्छ भन्ने कुरामा भर पर्छ। दुःखलाई जसले बोझको रूपमा लिन्छ ऊ कहिल्यै सफल हुन सक्दैन। जसले दुःखलाई बुझेर सङ्घर्ष गरिरहन्छ निरन्तर, ऊ पक्कै पनि सफल मानिस हुन्छ। यस्तै जीवन जिउने क्रममा कयौँ भोग्याहरू भोगियो, तर त्यो गाेठालो जादाको जीवन भोगाई म कहिल्यै बिर्सन सक्दिनँ। आखिर बिर्सु पनि कसरी? ती वनपाखा, ती खोला नाला, ती निकुञ्जका चार कोसे झाडीहरू, गोठालै जाँदा देखिने ती हात्ती, गैँडा, जरायो, खरायो, मृग, भालु, मयूर, मैना, सुगा, ढुकुर, साथै अनेकौँ रङ्गी बिरङ्गी चराहरू अनि ती रङ्गी बिरङ्गी चराहरूका चिरबिर चिरबिर आवाजहरू, अनि बिर्सो कसरी गाेठालो जाँदा गुनगुनाएका ती भाकाहरू, ती क्षणहरू आखिर कसरी? वास्तवमा भन्नुपर्दा मलाई मेरा घरभन्दा पनि ती प्यारा हरिया वनपाखामा डुल्न अति मन लाग्थ्यो र तिनै वनपाखामा रहेका रुखमा चढी लुकी लुकी ती चराचुरुङ्गी, ती जनावरहरू हेर्न असाध्यै मन लाग्थ्यो। अझ भन्नुपर्दा ती चराचुरुङ्गीको नजिकै पुगेर तिनका आवाजहरू सुन्न अनि ती चार कोसे झाडीमा हामी गोठाला गएका साथीहरू मिली लुकी लुकी लुकामारी खेल्न। त्यति मात्र कहाँ हो र, हरियो घाँसै घाँस भएको ठुलो फाँटमा वस्तुहरू टनाटन भरिएको दृश्य हेर्दै आडैमा बगेको चिसो पानीको नालासँगै कागतीको झ्याम्मा परेको बोटको छायामा बसी ती गोठाला साथीहरूसँग मिली गट्टा खेल्न असाध्यै मन पर्थ्यो। अनि खाजाको रूपमा लिएर गएका ती मकै, ती पोलेका ती भुटेका मकै, अनि आफूले जानी नजानी बनाएका ती गहुँका सुक्खा रोटी, अनि कहिलेकाहीँ पोको पारेर लगेका ती चिउरा र भुजा, ती सबै चिजहरू मिठो मानी मानी खाँदा भर्खरै जस्तो लाग्छ मलाई। समय पनि कति चाँडै बितेछ। आखिर समय नै हो, समयले किन पर्खिन्थ्यो र हामीलाई? ऊ आफ्नै गतिमा निरन्तर अघि बढिरहेको हुनेछ र निरन्तर गतिमा अघि बढी नै रहनेछ। न उसलाई रोकेर रोक्न सकिन्थ्यो र छेकेर छेक्न सकिन्छ र। ती समयसँगै मैले बिताएका ती अनेकौँ पलहरू, ती गाेठालो जाँदा बिताएका अनेकौँ क्षणहरू, ती अनेकौँ पलहरू अझै मेरा मन मस्तिष्कमा ताजै छन्।
मेरा मन मस्तिष्कबाट हटेका छैनन् ती पलहरू। म कहाँ बिर्सन सक्थेँ र त्यति मिठा पलहरू। म अझ पनि सम्झिरहन्छु ती पलहरू, जुन गोठालो जाँदाखेरि बिताएका ती पलहरूले मलाई जीवनमा धेरै कुरा सिकाएका छन्। म ती गोठालो जाँदाका बिताएका पलहरूलाई दुःखका रूपमा होइन, एउटा जीवन जिउने सङ्घर्षका रूपमा लिइरहेको छु मैले आज ती पलहरूलाई। मैले ती गाेठालाे जाँदा भोगेका दुःख कष्टका पलहरू मैले बोझको रूपमा कहिल्यै पनि लिइनँ। मैले ती पलहरूलाई आत्मसात गरेँ, ती क्षणहरूलाई जिउने साहस गरेँ, अठोट गरेँ र मैले केही सिकेँ, केही पाठ सिकेँ। भनिन्छ गाेठालाे जाँदाका ती क्षणहरू अतीत हुनेछन् र ती क्षणहरू कहिल्यै बिर्सन सकिने छैनन्। र त्यो भनाइ ममा पनि लागू भएको छ। म पनि कहिल्यै बिर्सन सक्ने छैन ती क्षणहरू, ती गोठाला जाँदा बिताएका ती पलहरू। यी सधैँ अजम्भरी रहनेछन् म माथि, ती अजम्भरी रहनेछन् मेरा मन मस्तिष्कमा, सधैँ सम्झिरहनेछु।